आज गाउँदैछु हाम्रो यो गीत, कोरेर बसिरहेछु तिम्रो सुन्दर चित्र। अँध्यारो एकान्त कोठामा सम्झिँदै तिमीलाई यो मन चाहन्छ हुन तिम्रो नजिकै, तर कहाँ हुन्छ र सोचेको जस्तो, तर कहाँ हुन्छ र खोजेको जस्तो यो जीवनमा।
ल साथीहरू, welcome छ फेरि, गुड मर्निङ सबैजनालाई। अनि यता आउनुहोस् न, यो कपालै कपालै ढुक्कै भएछ नि त आधाले। ल आज हामी चाहिँ गुड मर्निङ भन्ने नि त, ए आफ्टरनुन लागिसक्यो, जे पनि आफ्टरनुन चाहिँ गुड मर्निङ नै छ है। घाम देखिँदैन त्यस्तो भएर हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ स्कुटर धुन लाउँदैछौँ, किनभने लास्टै फोहोर भएको थियो है स्कुटर चाहिँ। अनि आज चाहिँ हामी फर्स्टमा जाँदैछौँ, कहाँ जाँदैछौँ? लोकल सुकुटी खाना खान जाँदैछौँ होइन। त्यो चाहिँ अलिक टाढै छ भनौँ होइन, एकचोटि गएको थियौँ, अब फेरि जाँदैछौँ। हजुरहरूलाई पनि देखाउँछु, एकदम लोकल हो कि फेरि बबाल। प्राइस पनि अहिले भनिदिउँला होइन, डेन्जर सस्तो छ कि प्राइस है। चिन्न त चिनेको उसले, प्राइस नै सस्तो गरिदिएको होला। अब अरूले चाहिँ कति हुन्छ थाहा छैन मलाई, तर हामीले चाहिँ कति लिन्छ अहिले भन्छु म। बवाल मिठो पाउँछ हो, त्यहाँ जाँदैछौँ के अरे। अब भोक पनि लागिरहेको छ है। अब अरू ठाउँमा गएर खाजा खानुभन्दा ट्याक्क त्यहाँ गएर भात खाएन टक्क दिनभरि चिल हो कि होइन? ल सही हो। अब स्कुटर धुन्छौँ अनि भेटौँला। ल साथीहरू हेर, केटीको भनाइ पछाडि नलागे हुन्छ। बाटो चिन्यो भनेर कुन बाटो ल्याएर नि यहाँ?
मैले चिन्यो भनेर।
कस्तो बाटो ल्याए? छिटो पुग्छ भनेर कस्तो बाटो आयो यहाँ?
तपाईँ साथी तपाईँ आएको होइन, अनि
यहाँसम्म पो आएको त मैले, यहाँ उता जान मिल्छ भने त्यो पाइदिएँ। अरे कतिखेर भने लास्ट फसाइदिने यहाँ थट्टेरिका।
फसाएँ।
अँ स्कुटर फसेन त अब यहाँ।
बस्नुमा फेरि।
ऊ त्यहाँबाट चाहिँ 20 मिनट लाग्छ, त्यो आन्टीले त्यो दिदीले भने 45 मिनट भने म रिसाउँछ।
त्यो तलको आन्टीले 20 मिनट भन्थ्यो मलाई।
20 मिनट?
अँ।
यस्तो बाटो नि 20 मिनट लाग्छ, बरु उताबाट गएको छिटो हुन्थ्यो।
ल हिँड्नु हिँड्नु हिँडिहाल्नु।
चला म चलाउनु नझ्याउला,
चल म चलाउन नजाउला।
यस्तो गर्मी छ, म चलाउनु न चला त।
के भएको भने देखाइदिउँ,
चला चलाउनु चलाउ।
के भएको भने देखाइदिउँ।
ओए भले भले आऊ आऊ छिटो जाउँ। त्यहाँ केटा हो,
अहिले हामी भेटेपछि आऊ भन्छ, अनि एकछिन त त त भन्छ।
केटीहरूको भने पछाडि नलागो हो, चाहेसुकै बुढी हो, गर्लफ्रेन्ड हो, जोसुकै हो। अनि के त मैले छ्यासे यता पनि छिटो पुग्छ गरेर त त्यो मक्ख पारेर ल्याएर छिटो पुग्दो रहेछ भनेर।
अनि यो त अनि तपाईँले नवलपरासी भन्नु होइन, ए नवलपुर भनेर, नवलपुर अनि त्यही भएर चाहिँ छिटो हुन्छ होला भनेर।
नलपुर त परिहाल्छ नि, होला म होइन कि बात नि।
भयो।
ल केटा अब उता गएपछि भेटौँ न। खानासाना खाइसक्यो हामीले, टक्क लगाएर खाना खाएर झन् निस्केको ह्याप्पी मोडमा। अब यस्तो भयो गर्मी भएर।
कसलाई भनेर सर्ट।
ल अब चाहिँ हामी चाहिँ कहाँ हो आइयो के अरे, बल्ल बल्ल यस्तो पिच रोडमा आइयो के अरे है। र अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि हेर्दै गर्नु होला। अनि बल्ल बल्ल यो पिच रोडमा आइएको छौँ। अफरोड अब बाइक छैन होइन, अहिले स्कुटर ल्याएको छ के अरे, अफरोड नभएर झ्याउ भयो कि बाइक नभएर झ्याउ भयो होइन त नि। तिमीले बाइक सम्झेर अफरोडमा लैहाल्यौ हो कि होइन? होइन अरे भनेपछि स्कुटर बिगार्नु लगाएको केटा हो। ल हेर्छु। आइमा
कोठाले सबै गर्छ।
के अरे? ल कुर्ता लिइसकेको छ, एउटा मम्मीलाई अनि एउटा उसलाई। हेरेर मक्खै भएको। त्यही हो, हामी चाहिँ अब कहाँ जान्छौँ थाहा छैन होइन।
यसो कुर्ता हेरेको अनि टक्क लाएर मन परिहाल्यो। अनि तर पोखरामा भन्दा यता कुर्ताको डेन्जर धेरै सस्तो पाउने यार है। यतिको कुर्ता भएको पोखरामा 7000 त ढुक्कै भन्थ्यो ल, 5देखि 7000 भन्थ्यो नि त नि। यहाँ कम्तीमा नि आधी प्राइस भन्दा पनि अलिक कम के, आधी प्राइस भन्दा अलिक कम प्राइसमा पाएको है।
आधी भन्दा नि आधी।
त्यस्तो छ यार। थैट पोखराको ठग्ने। त्यो अस्ति किन्न गएको यसलाई कुर्ता किन्ने भनेर, अनि त्यहाँ कति कति खोस्टा कुर्तालाई कति भनेको अरे
45।
4500 खोस्टा कुर्तालाई। आमा, अनि 24सम्म हो कि 25सम्म लास्ट गरिदिन्छु भनेर भनेको थियो है।
25 भने।
हामीले नलिएको त्यतिखेर। यहाँ आएर टक्क दामी पनि छ कुर्ता, राम्रो कुर्ता छ, त्यस्तो लिग्यौँ होइन। जस दुईवटा लिगिसकेको छौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छैन होइन, बाटोले जता लान्छ त्यता जाने हो।
हो।
सो यो आउँदा आउँदै त्यहाँ जरा देखिसकेको छौँ हामीले है। टक्क हामी चाहिँ बाटुली पोखरी भन्छ नि यसलाई, आउनु लाग्यो कि। ऊ त्यहाँ चाहिँ जरा देखियो ल, कत्रो कत्रो सिङ हुने रहेछ है, बाफ्रे बाफ।
होइन, कति धेरै उता झन्
उता ए अँ त नि, ऊ त कति रहेछ जरायो मात्रै।
है, कति धेरै उतातिर झन्।
आमामामा कति हो त नि, ट्याक्कै ऊ त्यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ है।
जाऊ अगाडि अगाडि जाऊ, अझ गोही पनि भेट्छ यहाँ।
भेट्छ भेट्छ, भेटौँला नि, हामी भेट्नै आएको। ल हामी चाहिँ बटौली भने चाहिँ बाटुली पोखरी जाँदैछौँ अहिले चाहिँ। हेर्छ ऊ त्यसले हेरेछ कि टक्क चिसो खाँदै हुन्छ। चिसो भन्दा पहिला उस खाइसक्यौँ, के अरे कुन जुस, ओहो सुगर can भन्छ त्यसलाई, त्यो खाइसक्यौँ के अरे। अब चाहिँ हामी चाहिँ यो के अरे के चौर हुन आएछ फेरि, के अरे
के भन्छ बाटो,
बटौली, म त अघि बटौली भन्दैछु क्या फेरि। सो अब हामी अहिले भेट्नुपर्छ साथीहरू। अब चाहिँ हामी
बाटो पोखरी।
ए म त खालि बटौली बटौली मात्रै भन्नु आउँछ, बाटुली पोखरी जाँदैछौँ। अनि उता पार्किङ गरेर हिँड्न पर्ने है चाहिँ। यता आउनु तिमी, यता आउनु, यता आऊ।
गर्मी
ल अहिले त गर्मी छैन तर खासै यति गर्मी त अलि अब पोखरामा हुन्छ कति दिनमा।
म चितवन बासी होइन क्या अब त्यो गर्मी हुन लागिहाल्यो,
पोखरेली बासी हामी, पोखरेली बासी।
गर्मी हुन थालेछ मलाई त्यो भएर।
रमाइलो भइरहेको योपालि पनि घुम्नु, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाइरहेको छु मैले।
जहिले आउँदा जहिले घुमेकै हुन्छ,
ल जहिले आउँदा घुम्नै पऱ्यो नि, यहाँ त आएको त के अर्थ होइन,
जहिले आयो घुम्ने घर, जहिले आयो घुम्ने घर।
ल्यायो घुमेको। अब फेरि एक महिनापछि आउने, फेरि आउने घुमियो, कामले पनि आइन्छ त्यसो। लास्ट झ्याउ लाग्यो, ए झ्याउ लाग्यो, थकै लाग्यो हिँड्न परेर।
काउली पनि आइन्छ। के भनेको तपाईँले?
कामले पनि आइन्छ भनेको नि।
अन्त काउली पनि आइन्छ।
अँ काउली भन्दा सब आउँछ। हामीले तालमा आउनु लागिसक्यौँ अब।
त्यो त
20,000 रुपियाँ बाटुली पोखरी भनेको चाहिँ हो होइन। कस्तो लागिरहेको छ? फुल पनि दिइसक्यो टिपेर है। कस्तो लाग्यो फुल? फुल दिएर मलाई भुल चाहिँ नदिऊ है। त्यस दामी छ यहाँ चाहिँ। अब चाहिँ हामी डुङ्गा चढ्न जान्छौँ चलाउन। अनि यसो एक दुईवटा फोटो चाहिँ खिचिसकेका छौँ ट्याक ट्याक हेर्नको लागि टक्क लाएर। के भनेको? बुढेसकालमा हेर्नु हो।
त्यो घरबाट
अनि अहिले टक्क अहिले चाहिँ हेर्नको लागि ट्याक्कै लाएर कहाँ हाल्छु भन्दाखेरि थाहा छैन मलाई पनि।
मोबाइल
इन्स्टाग्राम टिकटक जता पनि हुनसक्छ, त्यहाँ हेर्दा हुन्छ कस्तो आउँदो रहेछ फोटो भनेर होइन। सो हामी चाहिँ अब जाँदैछौँ डुङ्गा चलाउन। र हामी चाहिँ यो डुङ्गा चढ्न लाउँदैछौँ है त साथीहरू। यो सेतो डुङ्गा के, अनि टक्कै त हरियो डुङ्गा रहेछ। अब हरियो ठाउँमा आएर हरियो डुङ्गा चढ्ने कुरा भएन, हामी चाहिँ सेतै डुङ्गा चढ्ने भयो। के के हो, के लाग्छ तिमीलाई? हो है, अब हरियो वन जङ्गल भएको ठाउँमा आएर सेतो डुङ्गा चढ्नु पऱ्यो भनेर क्या। कलर हाँसवाला रहेछ। ए म पनि हाँसे हाँसे बनाइरहेको है, हाँसे बनाइरहेको है भन।
साह्रै निलो भयो है।
ल उच्चा अन भइसक्यो। सयो रक्सी खाएर सर्के जस्तो भयो त यार। अयो हामीले टक्क लाएर हाँसको डुङ्गा केले बनाएर रहेछ कोही पनि। अब चाहिँ हामी चाहिँ टक्क चिसो ल्याएर यता उता खाना पाइने रहेछ, जे खाना पानी खाना पनि खान पाइने रहेछ है। त्यही भएर अहिले चाहिँ हामी चिसो ल्याएर टक्क लगाएर चियर्स हान्दैछौँ। यो चाहिँ धेरै हालिदिन्छ। ल चियर्स चियर्स। ल मिठो छ।
अझ धेरै हुन्छ अरे अझ।
के धेरै हुन्छ?
आधी घन्टासम्म यहाँ बस्नुबाट त
आधी घन्टा रहेछ कि उसको चाहिँ। अनि त्यही भएर हामी चाहिँ टक्क लगाएर 100 100 रुपियाँ रहेछ, धेरै महँगो पनि नरहेछ। पोखरा भएको एक घन्टा बोट खेलेको कति लिन्थ्यो होला। यहाँ चाहिँ टक्क लगाएर आनन्द भइरहेछ। फुलै फुलको बगैँचामा मेरी माया। होइन त नि, फुलै फुलको बगैँचामा मेरी माया। सो यो अब नेक्स्ट टाइम आउँदा चाहिँ मम ड्याडीहरूलाई नि यहाँ ल्याउने भनेर सोचिरहेको छौँ के अरे होइन। अहिले चाहिँ हामी आइरहेको छौँ। यता हेर न। सही।